नमस्कार, कार्यक्रम स्वास्थ्य प्रवर्धन बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिना शाही। कार्यक्रममा विशेषतः हामी समग्र सुदूरपश्चिम प्रदेशको जनस्वास्थ्यको अवस्थासँगै स्वास्थ्य क्षेत्रको प्रवर्धन र विकास गर्नको निम्ति प्रदेशको सामाजिक विकास मन्त्रालयसँगै मातहतको प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्रले के कस्ता कार्यक्रमहरू गरिरहेको छ र कसरी अगाडि बढिरहेको छ, विशेष आगामी दिनहरूमा योजना के कस्ता ल्याएर अगाडि बढ्ने प्रयत्न गरिरहेको छ भन्ने विषयमा आज हामी विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्नेछौँ। र यसको निम्ति आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयका प्रदेश सचिव आज हामीसँग हुनुहुन्छ चक्रपाणी पाण्डे। सबैभन्दा पहिले हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। सचिवज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
एउटा स्वास्थ्य जनस्वास्थ्यको सुधार गर्नको निम्ति एउटा स्वास्थ्य क्षेत्र यहाँले भनि नै हाल्नुभयो होइन, त्यो प्रवर्धन र विकास गर्नको निम्ति सामाजिक विकास मन्त्रालय भनौँ समग्र प्रदेश सरकारले एकदमै मोटो रकम बजेट खर्च गरिरहेको हुन्छ, तर प्रभावकारिता भन्ने कुरा शून्य जस्तै देखियो यहाँको भनाइअनुसार पनि होइन। समग्र हामी आफैले पनि हेर्ने हो भने जस्तो यति हुँदै गर्दा जस्तो प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्रले पनि विभिन्न सचेतनामूलक कार्यक्रमहरू गरि नै रहेको हुन्छ, तर प्रभावकारी कतिको देखिए भन्ने कुरा पनि मुख्य विषय आउँछ। जस्तो यहाँको विवेकले प्रभावकारिता चाहिँ कतिको भएको पाउँछ?
होइन, अघि यहाँले भने शून्य त होइन, शून्य त भन्नै मिलेन, त्यत्रो सेवा भइरहेछ, शून्य होइन।
हजुर,
तर जुन लगानी भइरहेछ नि त्यो लगानी अनुसारको आउटकम तत्कालै त आउन्न, बिस्तारै आउने।
आउटकम चाहिँ
अहिले मैले भने कतिलाई हामीलाई पब्लिकलाई पनि थाहा छैन कि डायलिसिस सेवा चाहिने सेती अस्पतालमा हुन्छ, तर त्यहाँ पनि दिनमा 50 हुने भएपछि त त्योभन्दा बढी सङ्ख्यामा हुने त अन्त खोज्न जान पर्यो।
हजुर
अब हामी महाकालीमा गर्दैछौँ, महाकालीमा अहिले दैनिक 5-6 जनाको भइरह होला, उहाँको पनि क्यापेसिटी छ, तर त्यो क्यापेसिटी जनशक्ति अभावले गर्दा त्यो गरिरहन सक्नुभएको छैन। हल छ। अब यो गर्मीमा अस्ति त्यहाँको डक्टरले भन्दै हुनुहुन्थ्यो फेन्ट भइदिन आउने व्यक्ति गर्मीले, अब एसी छैन, जेन तेन एसी त जडान गर्न। अब टिकापुर अस्पतालले पनि डायलिसिस सेवाको सुरुवात गर्दैछ भनेपछि पहिला त्यो क्षेत्रमा सुविधा नपाएका बिरामीले अब पाउने अवस्था छ। क्रमिक सुधार त भइरहेको छ, यथेष्ट नभएको जिरो नै भन्ने कुरो होइन, सन्तोष मान्नुपर्छ।
हजुर हो
एउटा हस्पिटलमा सामान्य टिकापुर जस्तो हस्पिटलमा नि दैनिक 500-600 बिरामीको उपचार हुन्छ, धनगढीमा झन् धेरै हुन्छ। त्यसरी पहाडी जिल्लाहरूमा नि दैनिक सेवा पाएको अवस्था छ। अब पहिला भनौँ अर्थो डक्टरहरू पहाडी क्षेत्रमा हुनुहुन्थेन भने अहिले कतिपय ठाउँ अपरेसन गरेर उपचार भइरहेको हुन्छन्, त्यो हुँदै नभएको भन्ने होइन।
हजुर
र यस्तै हाम्रा विभिन्न निकायहरू, हाम्रा जिल्लामा रहेका जनस्वास्थ्य कार्यालयहरू, अस्पतालहरू, अनि अरू हाम्रा अरू शिविरहरू, अरू हाम्रा आयुर्वेद केन्द्रहरू, आयुर्वेद अस्पताल पनि छ नि सबै जिल्लामा, तीबाट विभिन्न शिविरहरू र जनचेतनामूलक कार्यक्रमहरू त भइरहेकै छ नि। विशेषज्ञ शिविर पनि भइरहेको हुन्छ, नभएको भन्ने त होइन, भएको छ, राम्रै भएको छ। तर जति भएछ त्यति नतिजा निकाल्न हामी सकिरहेको छैनौँ। भनौँ न, डडेलधुरामा भएको बिरामी सबै रिफर त भएको छैन, तर अलिक विशेषज्ञ सेवा पनि त्यहाँ भइदियो भने त सबै रिफरल हुन्थेन। जस्तै डोटीमा अलि ठुलो हड्डीको कुनै भाँचिएको अवस्था छ भने डोटीबाट कि धनगढीतिर आउनुपर्ने अवस्था छ कि बलपाटा अस्पताल जानुपर्ने अवस्था छ। त्यसले गर्दा त्यहाँ सबै राखेको अब स्टिल पनि निकाल्न सक्ने गरी त्यहाँ मेसिन र जनशक्ति भइदियो भने त ती बिरामी त बाहिर जान पर्थेन। अब सिकल सेलकै उपचारको लागि त्यो टिकापुरमै हामी अब यो वर्ष त आगामी वर्ष हामीले योजना गरेका छौँ, त्यहाँको बिरामी सेतीमा त आइरहन पर्थेन नि।
हजुर
त्यसरी यो सेवा विस्तार त भइरहेकै छ। अब त्यस्तै गरी अब सेती अस्पतालमा अहिले एमआरआई जडान भइसकेको छ, तर यता महाकाली अस्पतालमा छैन। अब त्यहाँ केही भयो भने कम त्यहाँ सिटी स्क्यान गरेर के रोग रहेछ भनेर डक्टरले त भनिदिनुहुन्थ्यो नि, त्यहीँबाट रोगै रहेनछ भन सामान्य नै रहेछ भने त्यही ट्रिटमेन्ट हुन्थ्यो। अलिक जटिलता देखियो भने त उहाँले रिफर गर्नुहुन्थ्यो। अहिले त अलिअलि शङ्का मान्ने बित्तिकै रिफर गर्न परेको छ। त्यसले गर्दा यो क्रमशः भइरहेकै छ, सन्तोषजनक छैन।
हजुर। जस्तो के छ भने एउटा मानव स्वास्थ्यसँग पछिल्लो विशेष त युवा पुस्ताहरूको सँग जोडेको एउटा महत्त्वपूर्ण विषय के छ भने स्वास्थ्यसँग एउटा लागु औषधका घटनाहरू पछिल्लो समय बढ्दै गएका छन्। प्रदेश त एउटा प्रदेशको राजधानी केन्द्रित धनगढीमा भनौँ र कञ्चनपुर, कैलाली कञ्चनपुर अझ बेसी छन् यी घटनाहरू। जस्तो प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्रले यो धनगढी केन्द्रित कार्यक्रम थुप्रो गरिरहेको हुन्छ, लगभग दिनहुँ गरिरहेको हुन्छ भनौँ न यसो सचेतनामूलक कार्यक्रमहरू, तर प्रभावकारिता सायदै देखिँदैन।
अब योमा
यसको शून्यतामा झार्नको लागि एउटा लागु औषधका घटनालाई ब्रेक गर्नको लागि चाहिँ यहाँहरूले कसरी काम गर्दै हुनुहुन्छ?
यो लागु औषधको लागि अहिले पनि हामी आगामी वर्षलाई के फरक किसिमले कार्यक्रम पनि राखेका छौँ। यो एकल प्रयासले, एउटा संस्थाको प्रयासले यो सफलै हुनु, योमा सबै सञ्चार माध्यमहरूको, नागरिक समाजको, विद्यालयको, आफ्नै घरका परिवार सबैको साथ सहयोग चाहिन्छ। विशेष गरी यो नाका, अब त यो त नाका क्षेत्र भएकोले बढी चाहिँ नि त्यो यताबाट पनि केही लागु औषध छिमेकी राष्ट्रतिर जाने र छिमेकी राष्ट्रतिर गएर सेवन गरेर नि आउने, ओसार पोसार गर्ने पनि यहाँ पाइन्छ।
समन्वय त यहाँहरूले गर्नुपर्ने हो। हो, ओसार पसार भइरहने।
यो कैलाली कञ्चनपुर मात्रै होइन, नेपालका यो नाका भएका एरियामा यो समस्या छ। मुख्य समस्या अहिले हाम्रो घरको हो नि त। त्यो लागु औषध खाने बाहिरको संसारको मान्छे त आउने होइन, हाम्रै घरको आफ्नै छोरा, आफ्नै भाइ भतिजा, परिवार मेम्बर हो त।
हजुर हजुर।
उसको बानी व्यवहार के छ भन्ने कुरो घरकोले वाच गर्ने हो। विद्यालय छ भने विद्यालयले आफ्नो स्टुडेन्टको वाच गर्ने हो। त्यहाँ समस्या परेपछि लिङ्केज गरिदिने, त्यहाँ केही समस्या छ भने अभिभावकसँग लिङ्केज गरिदिने, केही मानसिक समस्या छ भने मानसिक सामाजिक परामर्श गर्ने निकायहरूसँग सम्पर्क गरेर पहिचान हुन पर्यो। त्यसपछि यस्ता अभियानमा सुरक्षा निकायहरूको सँगको सहकार्यमा, स्थानीय टोल संस्थाहरूको सहकार्यमा, समुदायका सहकार्यमा सचेतनामूलक कार्यक्रम त गर्नु छँदैछ।
हो हो
यदि त्यो लागु औषध सेवनकर्ता छ र तत्कालै उसलाई पुनर्स्थापना केन्द्रहरूमा लगेर रिह्याब सेन्टरमा लगेर उपचार गर्न छ भने त्यसरी उपचार नै गर्नुपर्ने हुन्छ। र अहिले हामी आगामी आर्थिक वर्षको लागि हामी चाहिँ नि हाम्रा अस्पतालमा विशेष गरी यो यी तिनवटा अस्पताल भनौँ न, महाकाली, सेती र टिकापुरमा यो रिहेबिलिटेसन सेन्टरको रूपमा लाने गरी हामी प्रस्ताव गरेका छौँ। त्यो त ट्रिटमेन्टको पाटो भयो।
हो।
पहिला त नखाने भन्ने कुरालाई त स्थानीय समुदाय नै सबै विभिन्न निकायहरू लागेर सचेतनै गर्ने हो।
हजुर।
खाइसकेकोलाई कानुनी उपचार, अब ओसार पसार गर्ने अथवा बिक्री गर्नेलाई त कानुनी उपचार होला, तर सेवनकर्ताको जीवन जोगाउनु त ट्रिटमेन्ट हो, रिहेबिलिटेसन सेन्टर हो। अब प्राइभेट अरू गैर सरकारी संस्थाले चलाएका नि रिहेबिलिटेसन सेन्टर होलान्, र ट्रिटमेन्टसँग जोड्ने गरी अहिले अस्पतालमा गर्ने गरी तिनवटा अस्पतालमा गर्ने हामी कार्यक्रम राखेको छौँ।
जस्तो यो सँगै सचेतनाको पाटो हामीले जोड्दै गर्दा मुख्यतया जो प्रयोगकर्ता हो खासमा उसलाई चाहिँ सचेतनाको मार्गमा डोर्याउन सक्यो भने यसबाट पर्ने एउटा बहुआयामिक असरहरू, नकारात्मक असरहरू, प्रभावबारे उसलाई चाहिँ जानकारी गराउन सक्यो भने अलिकति कम हुन्थ्यो कि भन्ने हो। तर यहाँहरूले गर्ने कार्यक्रमहरू कता हुन थाल्यो भने एउटा होटेलको सभाहालमा मात्रै, एउटा कोठामा मात्रै केन्द्रित हुन थाल्यो कि यदि तिनै कार्यक्रम जनसमुदायमा ल्याउने हो होइन, एउटा समुदाय स्तरमा राख्ने हो भने अलिकति प्रभावकारी हुन्थ्यो कि भन्ने पनि हो।
होइन, अहिले हामी अहिलेको यो अब 81-82 को कार्यक्रममा हामी विद्यालय स्तरमै पुग्ने गरी अझ घर परिवार आमाहरूसँगै बच्चाहरूलाई सचेतना भनेको त नखाएकोलाई नै हो, नखानेलाई नै पहिला त्यो तर्फै हामी त जोग्ने यो नियन्त्रण प्रक्रिया नै हो।
हजुर। हो हो
त्यसको लागि त मान्छेले सेवनै नगरून्, किनभने अहिले अब विभिन्न कारणले यो लागु औषध सेवनकर्ता बढिरहेका छन् युवामा, आफ्नै हाम्रै छोराछोरीमा। उनीहरूलाई त्यो बानी नपार्ने नै पहिलो कुरा हो। अब अहिले मैले भने बानी परिसकेकोलाई त रिह्याब नै हो गर्ने। अब कतिलाई त अति लामो उपचार गर्न पर्ने होला होइन। यहाँ त कस्तो छ नि, अब सुरुमा ध्यान दिइँदैन, जब लागुकर्ता भएर उसले अपराधका घटनाहरू घटाउने, अरू अरू नकारात्मक कामहरू विभिन्न मल्टी डाइमेन्सनल इफेक्ट परिसकेपछि कन्ट्रोल गर्न गाह्रो भएको अवस्था छ।
हो
हामी त्यो अवस्था नै आउन नदिनलाई त हाम्रा कार्यक्रम त्यता फोकस हुनुपर्छ। यहाँले भन्ने अब केही सरोकारवालाहरूसँग हुने अन्तर्क्रियाहरू त होटलहरूमा हुन सक्ने भयो, तर यो त हरेक टोलमा हरेक विद्यालयमा कार्यक्रम गरेर यो गर्नु गलत हो है भन्ने नै म्यासेज दिन सक्नुपर्छ।
हो।
त्यता नै हाम्रो आगामी दिन आगामी कार्यक्रम चाहिँ नि त्यता निर्देशित हुनुपर्छ र त्यो गर्ने हामी प्रयासमा छौँ।
हजुर। जस्तो केही वर्ष अगाडि मात्रै भनौँ न एउटा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसले गर्दा चाहिँ एउटा जनस्वास्थ्य भनौँ, एउटा समग्र स्वास्थ्य क्षेत्रमा नकारात्मक असर पर्यो, सबै क्षेत्र नै शिथिल भयो भनौँ न। यति भइसक्दाखेरि पछिल्लो समय स्वास्थ्य क्षेत्रहरू, जनस्वास्थ्यको अवस्था केही माथि उठेको पाउनुभयो?
अनि त्यो अब यो त ठ्याक्कै मैले विश्लेषण गर्ने आफ्नो व्यक्तिगत कुरा मात्रै गराइ भयो, त्यो त अवश्य पनि त्यसको त
हजुर, किनकि त्यो अवस्थाले पनि एउटा जनस्वास्थ्यमा फरक पार्ने नै भयो नि। हो,
फरक पार्ने नि भयो, मान्छे सचेत भएका छन् होइन। तर पनि फेरि मान्छेले बिर्साउँदो रहेछ क्या, हो त्यो छ।
एउटा सरसफाइ भन्ने कुरा, खानपानमा ध्यान दिनुपर्ने भन्ने कुरा, यो चाहिँ मुख्य आउने भयो नि त त्यो बेला।
त्यो आउँदा आउँदै पनि कतिले फेरि अलिक बिस्तारै भएपछि त्यो अघिल्लो घटनालाई बिर्साउँदो रहेछ क्या।
हो,
तर यसले सचेतना त धेरै फैलाएको छ र हाम्रा हस्पिटलहरूलाई अलिक इक्विप्ड पनि बनाएको छ, साधन स्रोत सम्पन्न नै बनाएको छ त्यो घटनापछि, र आगामी दिनमा पनि यस्तै महामारीहरू आउँछ कि भनेर सचेत बनाएकै छ।
जस्तो यो सँगै अब समग्र सामाजिक विकास मन्त्रालयले अब शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा लगायतको क्षेत्रमा गरिरहेका काम कारबाही भनौँ होइन, एउटा समृद्ध सुदूरपश्चिम प्रदेश निर्माण गर्नको निम्ति सामाजिक मन्त्रालयसँगै अन्य मन्त्रालयले पनि काम कारबाही गरि नै रहेका छन् आफ्नो तरिकाबाट, र जसरी बजेट पनि विनियोजन, बजेट पनि अब बाँडफाँड गरियो भनौँ होइन। जस्तो अनि यो बिचमा सामाजिक विकास मन्त्रालयले कतिको प्राथमिकता दिन पाउनुभयो, त्यो बजेटले भनौँ, त्यो नीति तथा योजना जो यहाँहरूले बनाउनु भएको छ त्यसले एउटा समृद्ध सुदूरपश्चिम बनाउन सकेला?
अब इन्डिकेटरले त अहिले प्रगति कमै छ होइन।
हजुर।
अब अहिले यही सुदूरपश्चिम प्रदेशकै कुरा गर्दा विभिन्न मन्त्रालयहरूको प्रगति सन्तोषजनक छैन। अरू मन्त्रालयको तुलनामा सामाजिक विकास मन्त्रालयको केही प्रगति देखिन्छ, त्यो सन्तोषजनक छैन। पुँजीगत खर्चहरू नहुने त्यो विविध कारण रहेछ। समयमै त्यो निर्देशिका स्वीकृत नहुने, समयमै कार्यक्रम सुरु नहुने, त्यसपछि यो रकम बाँडफाँड गर्ने काम कार्तिक मङ्सिरभित्रै गर्न पर्नेमा विविध कारणले त्यो पिरियडमा नभएको कारणले ती कार्यक्रम सम्पन्न हुन नसक्ने यी आदि इत्यादि कारणले त्यो हाम्रो इन्डिकेटरमा सफलता मिलिरहेको छैन। त्यसको असर त प्रत्यक्ष अरू अरू तथ्याङ्कमा नि हाम्रो एसडिजीका गोलहरूमा अरू अरू सूचाङ्कहरू पनि हामी प्रभावित भइरहेको हुन्छ। त्यो कमी कमजोरी नै छ। कतिपय सवालमा अरू प्रदेशको तुलनामा केही पाटोमा राम्रो भए पनि धेरै पाटोमा धेरै इन्डिकेटर्समा पछाडि परेको हुन्छ। अब त्यसले गर्दा हामीले कार्यक्रम डिजाइनिङ गर्दा नै केही त्रुटि भयो कि, जस्तै भनौँ न सामाजिक क्षेत्रका कुरा गर्दा हामीले विद्यालयको शैक्षिक सुधार हामीले गर्न पर्दा अब 2 कोठे भवन अथवा 4 कोठे भवन घेरबार खेल मैदानले मात्रै त्यो शैक्षिक सुधार हुने हो कि त्यहाँ कति विद्यार्थी आएका छन्, ती विद्यार्थी ड्रप आउट छ कि छैन, कति सफलता छ, तिनीहरू रिजल्टको स्कोर कस्तो छ भन्ने जस्ता मूल्याङ्कन हुन पर्ने हो। अब लगानी त कहाँ छ, बिल्डिङ बनाइएको छ, अरू चाहिँ नि अब स्मार्ट बोर्ड भनिएला त होइन होइन अब नजिक नजिक विद्यालय छ नि त्यो त मर्ज गर्ने, क्वालिटी एजुकेसनमा ध्यान दिने, सामुदायिक स्कुलले पनि अरूसँग राम्रोसँग प्रतिस्पर्धा गर्न सक्ने बनाउने हो कि के हो, यो अलिकति सोच्न पर्ने विषय छ सामाजिक क्षेत्रका कुरा गर्दा।
बिल्डिङै पनि पर्याप्त आवश्यक भन्ने जति बनाइएको छैन, खालि आलटाल गर्नको लागि मात्रै बनाए जस्तो देखिन्छ।
अब महिला बालबालिकाका कुरा गर्दा त्यो बालबालिका स्कुलबाट वञ्चित छन् कि, त्यस्तै गरी छोरीहरूलाई आफू चाहिँ नि म पढ्न देऊ भन्ने हाम्रो कार्यक्रममै छ, म सानै छु पढ्न देऊ भन्ने।
हजुर।
बालविवाहको पनि त्यस्तै छ समस्या, अरू अरू अन्यत्रको तुलनामा बढी बालविवाह पनि भएको देखिन्छ यहाँ। त्यसले गर्दा यी पाटो यो इन्डिकेटरमा हामी सकारात्मक रूपमा हाम्रो तथ्याङ्क माथि आउन पर्यो। त्यो त तथ्याङ्कले देखाउँछ नि हामी कमजोर छौँ भन्ने कुरो। त्यस्तै गरेर स्वास्थ्यको कुरा अघि गरिहालियो, अब खेलकुदको कुरा गरौँ। खेलकुदमा यो क्षेत्रका खेलाडीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुदमा खेलिरहेको अवस्था छ, उहाँहरूमा कति हामी खेलमा कति बजेट छुट्याइयो त, अब धेरै सन्तोषजनक छैन। युवातर्फ युवा पनि यही मन्त्रालयले हेर्ने हो, युवातर्फ पनि हाम्रो प्रदेश युवा परिषद छ, उता सङ्घीयवाला परिषद पनि छ, त्यही डुप्लिकेसन छ, तथापि युवाहरूलाई पर्याप्त बजेट दिन सकेको अवस्था छैन होइन। त्यस्तै श्रम तथा रोजगारको कुरा गरौँ, अब मन्त्रालय त्यो पनि हेर्ने, तर त्यो श्रम तथा रोजगार शाखा नै हाम्रो कमजोर छ।
हजुर।
हुन त आगामी वर्षलाई हामी अलिकति फरक किसिमले लाँदैछौँ र अहिले चाहिँ नि विद्यार्थीहरूमा पनि औद्योगिक प्रशिक्षार्थीको रूपमा जाने गरी एउटा इन्सियो परियोजनाबाट कार्यक्रम सुरु हुँदैछ, जो चाहिँ नि पढाइबाट अगाडि बढ्न नसक्नेलाई उद्योगहरू प्रतिष्ठानसँग सम्झौता गरेर पढाउने व्यवस्था पनि हामी गर्दैछौँ। त्यस्तै गरी अहिले भएका जनशक्तिहरू जो प्लम्बिङ, इलेक्ट्रिसियन अथवा अटोमोबाइल्समा काम गर्नेहरूलाई स्किल टेस्ट पनि गर्दैछौँ होइन।
हजुर।
त्यसरी स्किल टेस्ट गरेर सर्टिफिकेट दिने कामहरू यता पनि लागेका छौँ। यसरी यो सामाजिक विकास मन्त्रालय अलिक ठुलो मन्त्रालय, विभिन्न सेक्टर भनौँ न, शिक्षा, स्वास्थ्य, महिला बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, युवा, खेलकुद, संस्कृति होइन, यो पुरातत्व सबै हेर्न पर्ने हो।
हो हो।
तर हाम्रो जनशक्ति र हाम्रो संरचना ती सबै कुरा भ्याउन सक्ने गरी तयार भएको छैन।
सेक्टर ब्रोड भयो। हो हजुर।
कर्मचारी दरबन्दी पनि दरबन्दीमा करिब करिब 40% कम कर्मचारीले काम गर्न परेको छ। त्यो यहाँको ऐन कानुन र यहाँको विज्ञापन नभएको कारणले त्यो हुन सकेको छैन। अब हामीले हेर्न पर्ने संस्कृति नै हो, पुरातत्व नै हो, यता कला साहित्य पनि हो, पर्याप्त किसिमले हेर्न नसकेकै हो।
हजुर, जस्तो यो सँगै समग्र प्रदेशको विकासको निम्ति निरन्तर काम गर्नुको निम्ति है, निरन्तर एकदम क्रमबद्ध रूपमा आफ्ना योजनाहरूलाई अगाडि बढाउनको निम्ति विभिन्न अधिकारहरू, विभिन्न कानुनहरू, नीति नियमहरू बनाउनु पर्ने हुन्छ। तर धेरै एउटा सम्बन्धित व्यक्तिहरू के भन्नुहुन्छ भने यो अधिकार हाम्रो मातहत छैन, एउटा सङ्घमै अधिकारहरू निहित भएको छ भनेर उहाँहरूले गुनासो गर्नुहुन्छ। जसो यहाँहरूले पनि फेस गर्नुभएको छ समस्या?
होइन, मलाई फेरि कस्तो लाग्छ नि, संविधान र सङ्घीय कानुन विपरीत नजाने गरी काम गर्नलाई केही बाधा हुँदैन।
हजुर।
कतिपय त हाम्रा सङ्घीय नीति आइसकेको अवस्था, सङ्घीय ऐन बनिसकेको अवस्थामा प्रदेशले त्यसको प्रतिकूल नहुने गरी आफ्नो नीति कानुन रणनीति बनाएर काम गर्न सकिन्छ। राम्रो काम गर्नलाई त्यति बाधा हुँदैन। अब पहिलो कुरा त कस्तो लाग्यो भने यो हाम्रो यहाँको पनि आवधिक योजना छ प्रदेश स्तरीय। त्यो योजना बनाइसकेपछि त हाम्रो लक्ष्य के हो, हाम्रो दूरदृष्टि के हो, त्यसलाई नै मध्यनजर गरेर हामी अगाडि बढ्न पर्नेमा यो बजेट तथा कार्यक्रम बनाउने बेलामा फेरि अलिकति त्यो सबै पाटो समेटिँदो रहेनछ। त्यसले गर्दा हाम्रो भिजन के हो त, त्यो भिजनमा जाने गरी जान पर्यो, त्यो भने सफलता हुन्छ, हाम्रा इन्डिकेटर बढ्छन्।
हजुर।
अब अघि मैले भने हाम्रो शिक्षा क्षेत्र सुधार गर्नलाई के के गर्ने त स्टेप स्टेपमा पैसा त राम्रै रकम विनियोजन हुन्छ, तर त्यसको ट्याक्क नतिजा आउने आउटकम बेस्डमा रहेर हामी योजना बनाउन सकेका छैनौँ। अरू शिक्षा बाहेक अरू योजनामा नि प्रोजेक्ट ब्याङ्क तयार गर्ने, अनि प्रोजेक्ट ब्याङ्क तयार गर्नलाई चाहिने डकुमेन्ट फिजिबल स्टडीदेखि लिएर डिपिआरदेखि सबै चाहिन्छ। त्यो तरिकाले अहिले धेरैजसो प्रदेशमा त्यो भएको छैन, यो प्रदेशमा पनि त्यो कमजोरी छ। त्यसले गर्दा कता कता एडहक योजनाहरू लागू हुने अवस्था छ। त्यो भनेको के भने दूरगामी प्रभाव परेन कि तत्कालको लागि भयो। जस्तै भनौँ त्यो विद्यार्थी सङ्ख्या कति छ, साँच्चैको दुई कोठी भवन चाहिएको हो कि होइन, त्यो सबै अध्ययन गरेर त्यहाँ दुई कोठी भवन बनेको छैन। त हामी त्यो हाम्रो कमजोरी स्वीकार्न पर्छ।
हजुर हो।
त्यसले गर्दा यो प्रदेशकै विकासमा त्यो पूर्वाधारतिरको विकास नीतिहरू बाटो बनाउने कुन हो त, हाम्रो प्रदेशको स्ट्राटेजिक रोड कुन हो त, त्योमा मात्रै गर्ने र अरू एक्सेस रोडहरू बनाउनपट्टि लाग्यो हुने हो। यहाँ त मेरो योजना तेरो योजना भनेर लाएर त त्यो त्यसले अलि ठोस हुँदैन, हाम्रो जुन आवधिक योजनाको लक्ष्य पुरा गर्न सकिँदैन।
हजुर। जस्तो यो सँगै एउटा मैले फेरि पनि जोडिहालेँ, समग्र प्रदेशको विकास गर्नको निम्ति यहाँहरूले त काम गरि नै राख्नुभएको छ आफ्नो तर्फबाट। जस्तो पछिल्लो समयको अस्थिर राजनीति छ, यसले गर्दा उतार चढाव दिनहुँ भइरहेको हुन्छ। यो 1.5 वर्षमै सुदूरपश्चिम प्रदेशले 3वटा मुख्यमन्त्री पाइसकेको अवस्था छ। यति हुँदै गर्दा यहाँहरूलाई पनि एउटा बहुवर्षीय योजनाहरू भनौँ होइन, एउटा बृहत प्रभाव पर्ने खालका योजनाहरूलाई निरन्तरता दिनको लागि, एउटा नीति नियम निर्माण गर्नको लागि अवश्य पनि प्रभाव त परि नै रहेको हुन्छ होला। कतिको असर गरिरहेको छ यो कुराले?
अनि त्यो त स्वाभाविकै हो, किनभने आफ्नो मन्त्रालयको नेतृत्वकर्ता हुँदाखेरि उहाँको भिजन अनुसार काम गर्न हामीलाई सजिलो हुन्छ।
हो।
फेरि नेतृत्वकर्ता पनि अब अलि लङ टर्मलाई आउँदा अलि सजिलो हो, उहाँको लङ टर्म भिजनमा कर्मचारीले साथ दिन्छन्।
हो।
हामी कर्मचारी भनेको सरकारको नीति कार्यक्रमलाई सहयोग गर्ने हो। अब प्रदेश सरकारले बनाएको नीति कार्यक्रमलाई निष्पक्ष तटस्थ भएर काम गर्ने दायित्व एउटा जिम्मेवारीको हिसाबले प्रशासनिक प्रमुख हिसाबले सचिव र मातहतका कर्मचारी कार्यालयहरूको काम हो। हामीले चाहिने बायस भएर काम गर्ने होइन, तर हामीलाई नेतृत्व दिने सरकार भनौँ न प्रमुख र माननीय मन्त्रीज्यूहरूको एउटा भिजन र हाम्रो दीर्घकालीन योजना अनुसार चलिदिने हो भने हामीलाई सजिलो हुन्छ।
हो, हो।
कतिपय आफ्नो मन्त्री नहुँदा कतिपय कामहरू रोकिन पनि सक्छ। हुन त मुख्यमन्त्री जहिले पनि हुनुहुन्छ, तथापि के हुन्छ भने उहाँले सबै कुरो हेर्न नभ्याएको अवस्था नि हुनसक्छ। र होइन आफ्नो विभागीय मन्त्री आउन दिउँ न भनेर कर्मचारीले पर्खिने अवस्था नि हुनसक्छ। यसले काममा त प्रभाव पार्छ नै। त्यो अस्थिर राजनीतिले कर्मचारी थायी सरकार भने तापनि हामीले एकल किसिमले निर्णय अगाडि बढाउन सकिन्न। हामीलाई नेतृत्व दिने, हामीलाई निर्देशन दिने भनेकै आफ्नो विभागीय मन्त्रीले नै हो।
हजुर, जस्तो यो सँगै सङ्घीयता कार्यान्वयन भइसके पश्चात अहिले 3वटा तह भनौँ, स्थानीय, प्रदेश र सङ्घबाट सेवा प्रवाह भइरहेको छ। समग्र राष्ट्र विकासको निम्ति सबैले आफ्नो तर्फबाट चाहिँ योगदान गरि नै रहेका छन्। विशेष प्रदेश तहको पनि आफ्नो भूमिका अहम नै छ होइन। तर यति हुँदै गर्दा स्थानीय तहमा र प्रदेश तहमा काम गर्ने जो यहाँहरू कर्मचारीहरू हुनुहुन्छ, यहाँहरू आफ्नो अधिकार र हकबाट विमुख हुनुभएको छ?
होइन, त्यस्तो त भन्न मिल्दैन। एक त हामी कर्मचारी त्यो किसिमले बोल्ने कुरो नै आउँदैन।
हजुर, जस्तो विभिन्न सरुवा बढुवा लगायत विभिन्न अधिकारबाट चाहिँ यहाँ हामी एकदमै निचोडिएका छौँ, पेलिएका छौँ भनेर गुनासो गरिरहनुहुन्छ क्या?
हामीले चाहिने त्यो यस्तो हो, हामीले आफ्नो कानुन सम्मत काम गर्ने हो।
हजुर।
कहिले कहिले दबाबमा कानुनले नमिल्ने कुरो नि गर्ने कुरोलाई कतैबाट दबाब होला, त्यो बेलामा त हामीले स्पष्ट भन्नुपर्छ यो कानुनले यसरी हामीले यो गर्न मिल्दैन, यसलाई यो भनेर हामीले भन्न सक्नुपर्छ। र सामान्य विवाद अलि स्वार्थले गर्दा पनि विवाद हुन्छन्। जस्तै भनौँ न स्थानीय तहमा प्रमुख प्रशासनिक अधिकृत सराएर पठायो, भनौँ हामीले गर्ने त होइन भनौँ सङ्घले पठाउँदा हाजिर नगराउने, त्यहाँ पनि ग्रुपिजम हुने, त्यहाँका स्थानीयका साबिकका कर्मचारीले उसलाई हाजिर गर्न नदिए आफूले चाहिँ निमित्त भएर चलाउन पाइन्छ भन्ने जस्ता नित स्वार्थ राख्नाले कतिपय हुँदैन।
हो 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 हजुर।
कतिपय अवस्थामा त्यहीँका भनौँ न पालिका प्रमुख र उपप्रमुख बिचका विवाद होइन आदि इत्यादिले गर्दा नि यो अन्तर सम्बन्ध अलिकति खलबलिए जस्तो देखिने।
हो
यही अन्तर सम्बन्ध सहकार्य समन्वयकै लागि अहिलेको कानुनले सङ्घबाट नै प्रदेशमा सचिव पठाउने, स्थानीय तहमा प्रमुख प्रशासनिक अधिकृत पठाउने गरेको, त्यो भनेको एउटा पुलको काम गरेको, ती निकायहरूबिचको पुलको काम गरेको, कानुन सम्मत किसिमले चल्नलाई गरेको।
हो
हामी अहिले प्रदेशमा म सचिव भएर आएको छु भने मैले प्रदेश सरकारलाई सहयोग गर्ने हो, मैले चाहिँ अप्ठ्यारो पारेर यसले मिल्दैन उसले मिल्दैन भन्ने होइन, मैले कानुन सम्मत किसिमले भन्ने हो। मैले चाहिँ असहयोग गर्न खोज्ने होइन। म पहिले भने नि प्रदेश सरकारको नीति कार्यक्रमप्रति म वफादार भएर, प्रतिबद्ध भएर तटस्थ किसिमले मैले काम गर्ने हो। त्यही किसिमले स्थानीय तहको प्रमुख प्रशासनिक अधिकारीले पनि काम गर्न पर्छ। केही समस्या भए त समस्या फुकाउने उपायहरू छन्। हामीले कार्यक्रम बनाउने बेलामै कतिपय नमिल्ने किसिमले पनि बजेटमा राखिया हुन्छ।
हो
ए मिलिहाल्ला नि त, अहिले चाहिँ नि यता पुँजीगतमा राखौँ, त्यो पैसा यता दिन त्यो संस्थालाई दिन पाइन्छ भन्ने हुन्छ। तर कानुनले त त्यहाँ दिन नमिल्ने भन्ने होला भने सुधार भइरहेछ।
हचुवाको भरमा। हजुर।
हाम्रा बजेट कार्यक्रम र हाम्रा दिग्दर्शनले यस्ता कुरामा सुधार भइरहेछ र सुरुका दिनमा भए जस्तो विवाद अहिले प्रदेश स्तरमा त्यस्तो विवादहरू खास छैन। कुनै पनि प्रदेशमा प्रदेशको सचिव र त्यहाँको नेतृत्वकर्ता भनौँ न विभागीय मन्त्रीबिच विवाद भएको भन्ने त्यति आउँदैन।
सहकार्य समन्वयको भावमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
कहिले कहिले अब कसैको अब त्यो त अरू घरमा पनि त बुवा आमा बिच अथवा बाउ छोरा आमा छोरी बाउ छोरी बिचमा पनि त केही विवाद त आउँछ, तर नियमसङ्गत त विवाद बहस त हुने नै हो।
हो।
स्थानीय तहमा पनि जहाँ अलिक परिपक्वता छ त्यहाँ विवाद हुँदैन। कहिले कहिले व्यक्तिको स्वभावले पनि विवाद खडा गर्दो रहेछ, नत्र त्यस्तो समस्या हुन्न। यो अन्तर सम्बन्धमै काम गर्ने, संविधान र सङ्घीय कानुन विपरीत नहुने गरी आफ्नो कानुन बनाएर काम अगाडि बढ्नलाई केही बाधा छ जस्तो म ठान्दिनँ।
अवश्य पनि। जस्तो अब चाहिँ हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, अन्तिममा हामी फेरि स्वास्थ्यकै कुरा जोडौँ होइन। जस्तो अब समग्र प्रदेशको स्वास्थ्य क्षेत्रको प्रवर्धन र विकासको निम्ति पनि मैले यहाँलाई अघि पनि सोधेँ, यो सँगै एउटा आम जनमानसको स्वास्थ्य अवस्थाबारे आफूलाई जस्तो मेरो स्वास्थ्य मेरो जिम्मेवारी लगायतका यहाँहरूसँग थुप्रै कार्यक्रमहरू छन् होइन।
यो भने हाम्रो कार्यक्रम हिसाबले
जस्तो मन्त्रालयले त आफ्नो तर्फबाट हरदम हर प्रयास गरि नै रहेको छ समग्र आम जनताको स्वास्थ्य अवस्था सुधार गर्नको निम्ति र स्वस्थ जीवनशैली उहाँहरूलाई बाँच्न दिनको निम्ति आफ्नो तर्फबाट काम गरि नै रहेको छ। तर यसलाई थप प्रभावकारी बनाउनको निम्ति आगामी यहाँहरूका योजना कस्ता कस्ता छन् होइन, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अहिले हामीले चाहिँ नि त्यही अघि यहाँले भने मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने एउटा कार्यक्रम छ, भान्साबाटै स्वस्थ बनाऊ भन्ने।
जस्तो भान्साबाटै सरसफाइ हो।
त्यस्तै गरी अब यो सिकल सेल, यो एनिमिया लगायतका यो उपचार, यो हेमोफेलिया यस्ता उपचारलाई पनि प्रदेश सरकारले सहयोग गरेको अवस्था छ।
हो
अहिलेको भोरिगोरा स्वास्थ्य उपचार कार्यक्रम भनेर सुरु गर्ने यो आगामी आर्थिक वर्षमा कुरा छ। त्यस्तै मुख्यमन्त्री स्वास्थ्य क्षेत्र सुधार तथा पोषण सुरक्षा कार्यक्रम छ। हामीलाई सङ्घीय सरकारबाट नै सशक्त कार्यक्रमका रूपमा धेरै कार्यक्रमहरू जनस्वास्थ्य कार्यालयहरूमा र हाम्रा यो अरू निर्देशनालयहरूमा त्यस्ता कार्यक्रमहरू प्राप्त भएको अवस्था छ।
हजुर।
अनि अहिले सेती अस्पतालमा हामी क्यान्सर उपचार सुरु गर्ने किसिमले अगाडि बढ्दैछौँ, प्रारम्भिक चरणको काम गर्ने गरी। त्यस्तै हामीले चाहिँ यो आरोग्य केन्द्रहरू मार्फत र अस्पतालहरूमा नि ज्येष्ठ नागरिकलाई उपचार गर्न अलि सहजीकरण गर्न अलि खोजिरहेका छौँ। मानसिक स्वास्थ्यको लागि अलि फोकस गरिरहेका छौँ। त्यो सम्बन्धी विभिन्न तालिमहरू स्वास्थ्य कर्मीलाईदेखि लिएर अन्य कर्मचारीले मेन्टल हेल्थ सम्बन्धी तालिमहरू दिन खोजिरहेका छौँ। अनि यो अटिजम लगायतका यो शारीरिक विकृति सम्बन्धी कोलाई उपचारको व्यवस्थालाई अलिक प्रभावकारी बनाउन खोजिरहेको अवस्था छ अहिले। अलि यो त्यस्तै गरी अब एक्सिडेन्ट भइहाल्छ, एक्सिडेन्ट हुने बित्तिकै उद्धार गर्दा पनि कति त्यो उद्धार गर्ने तरिका पनि नमिलाएर अगाडि नै सुरक्षाकर्मी अथवा स्थानीय बासिन्दा उद्धार गर्दा झन् लाइफ सपोर्ट हुने ठाउँमा झन् बिग्रिएको हुन्छ।
हो झन् जोखिम हुन।
त्यसले गर्दा अहिले स्थानीय सुरक्षाकर्मीहरूलाई नि त्यस्तो लाइफ सपोर्ट सम्बन्धी ट्रेनिङ, फर्स्ट एड सम्बन्धी ट्रेनिङहरू त्यस्तो दिन खोजिरहेका छौँ। यो सेती, महाकाली र टिकापुर अस्पतालबाट एकल महिला, क वर्गका अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकलाई निःशुल्क परीक्षण तथा औषधि उपचार गर्ने व्यवस्था मिलाउन खोजिरहेका छौँ। यसरी केही पहिला पहिला भएका कार्यक्रमलाई निरन्तरता दिँदै केही नयाँ कार्यक्रमहरू हामी गर्ने योजनामा छौँ।
हो, हस्, अझै पनि यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
मैले पनि सामाजिक विकास मन्त्रालयको तर्फबाट यहाँ प्रदेशका र रेडियो सुनि टिभी सुनिरहने श्रोताहरूलाई, दर्शकहरूलाई आफ्ना कुराहरू सुनाउन मौका दिनुभएको यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर, आज हामी स्वास्थ्य प्रवर्धन बहसमा थियौँ र विशेष गरी आज हामीले कार्यक्रममा समग्र सुदूरपश्चिम प्रदेशको जनस्वास्थ्यसँगै स्वास्थ्य क्षेत्रको विषयमा नै हामी विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गरेका छौँ र आज भने कार्यक्रमको समयावधि सकिएको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।